गण्डकी प्रदेश सरकारले घरेलु मदिरालाई कानूनी मान्यता दिन पहल गरिरहेको छ। स्थानीय संस्कृति र अर्थतन्त्रसँग जोडिएको घरेलु मदिरालाई व्यवस्थित गर्न ल्याइएको यो घरेलु मदिरा व्यवस्थापन विधेयक प्रदेश सभामा छलफल सुरु भएको छ। लगातारका दुई आर्थिक वर्षमा गण्डकी सरकारले घरेलु मदिरा र गाँजालाई नीति तथा कार्यक्रम र बजेटमा नै समेट्यो। कानून बनाउने र त्यसलाई वैधता दिने, प्रदेशको राजस्व बढाउने लक्ष्य अनुरूप सरकारले यी कार्यक्रम ल्याएको थियो। तर गत आर्थिक वर्ष 2080-81मा त्यसले कानूनको रूप लिएन। विधेयकको मस्यौदा त तयार भएको थियो, तर प्रदेश सभामा पेश हुन सकेनन्। चालु आर्थिक वर्ष 2081-82मा भने सरकारले घरेलु मदिरा व्यवस्थापनका लागि विधेयक प्रदेश सभामा दर्ता गरेर छलफल सुरु गरेको छ। प्रदेशका उद्योग तथा पर्यटन मन्त्री मिमलाल बस्यालले घरेलु मदिरा व्यवस्थापन विधेयक सभामा पेश गरेका छन्। सोमबार 10 प्रदेशसभा सदस्यले गण्डकी प्रदेशमा घरेलु मदिराको उत्पादनलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयकमाथिको छलफलमा बोले। बोल्ने सबै सदस्यले घरेलु मदिरालाई वैधानिकता दिनु उत्तम हुने भनाइराखेका छन्।
यो विधेयकले कानुनी मान्यता दिएपछि महिलाहरूले आफ्नो व्यवसायलाई दर्ता गरेर उत्पादनलाई व्यावसायिक बनाउने अवसर प्राप्त गर्नेछन्। सरकारी तथा समूह मार्फत, सहकारी तथा समूह मार्फत महिलाहरूले मदिरा उत्पादन, ब्रान्डिङ र बिक्रीमा सहभागिता बढाउन सक्नेछन्।
सर्वोच्च अदालतले फैसला गरेर जुन 30 लिटर र 60 लिटरको एउटा मापदण्ड बनायो, तर त्यो कहीँ पनि लागू भएको स्थिति देखिँदैन। त्यसकारणले हामीले यो विधेयकलाई पास गरेर व्यावहारिक हिसाबले कार्यान्वयनमा लैजाँदाखेरि हामीले त्यो कुरालाई पनि मध्यनजर गरेर अगाडि बढ्यो भने निश्चय पनि यो विधेयक व्यावहारिक हिसाबले, अर्थतन्त्रको हिसाबले, यो सबै नियमनको हिसाबले, सबै हिसाबले सफल हुनेछ।
रीतिरिवाज, सांस्कृतिक कार्य, संस्कार आदिमा प्रयोग हुँदै आइरहेको मदिराले प्रदेशको अर्थतन्त्रमा सुधार ल्याउने जनाइएको छ। गण्डकी प्रदेशको यो विधेयकमा घरेलु मदिरा उत्पादन गर्दा आवश्यक पर्ने कच्चा पदार्थ स्थानीय उत्पादन नै हुनुपर्ने व्यवस्था गरेको छ। यो प्रावधानले गर्दा बाँझो जग्गामा खेतबारी बढ्ने तर्क गण्डकीका सांसदहरूको छ। सांसदहरूले मदिरा ऐन 2031 कालो ऐन भएको भन्दै विरोध समेत गरे।
कालो कानुन आएर चाहिँ घरेलु मदिरा चाहिँ ध्वस्त बनायो। अब हाम्रो यो विधेयकले ध्वस्त गराउनु हुँदैन। अब त्यो हाम्रो घरेलु महिला सशक्तिकरण, आर्थिकमा जोडिने कामलाई पनि सँगसँगै लाने हो, सँगसँगै लानुपर्छ। नियमन कसरी गर्ने हो, गुणस्तर कसरी चेक गर्ने हो, समावेशिता कसरी गर्ने हो।
विधेयक पारित भई ऐन कार्यान्वयन गर्दा ग्रामीण क्षेत्रमा बासिन्दाहरूको आय आर्जनमा वृद्धि हुने, स्वरोजगार तथा रोजगारी सिर्जना हुने, गाउँका बाँझा जमिनहरूको उपयोग हुने तथा प्रदेशको राजस्व सङ्कलनमा पनि दायरा विस्तार हुने बेहोरा सम्मानित सभा समक्ष जानकारी गराउँछु।
विधेयकमा घरेलु मदिरा उत्पादन गर्दा आवश्यक कच्चा पदार्थ स्थानीय उत्पादन नै हुनुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै नियमन र नियन्त्रणका लागि पनि विधेयकमा व्यवस्था गरिएको छ। विधेयक प्रदेशसभा मार्फत पारित भएपछि घरेलु मदिरा उत्पादन, बिक्री र वितरण कानूनी दायरामा आउनेछ। यसले एकातिर स्थानीय उत्पादनलाई पहिचान दिलाउनेछ भने अर्कोतर्फ सामाजिक समस्या कम गर्ने सरकारको अपेक्षा छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।